जान लागेको दाइ।
सरसल्लाह केही छैन त, यहाँ आइज।
ढिला भयो भन्दै थिइस् त, फेरि फर्किस् त।
यति ठुलो घटना घट्यो, सहरमा बसेर पढ्छु भनेर आएकी मान्छेले दुनियाँ लफडा गराइस्, के पनि सुन्नु छैन। हेर, भाउसँग माफ माग खुर्क, जा गएर माफ मागेर जा।
ए प्रभु, कति किचकिच गर्नुभएको क्या न जाति बिजी क्याङ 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 गर्नुभएको नन्नो बहिनीलाई। अब गल्ती गर्ने मान्छेलाई मैले गल्ती गरेँ भन्ने महसुसै भएन, तपाईँले माफ माग माफ माग भनेर केही हुनेवाला छैन हेर्नु।
यस्तो पाराले जिन्दगी चल्दैन। आफूभन्दा ठुलो मान्छेसँग माफी मागेर के हुन्छ? जा भाउसँग गएर माफी माग त।
मैले त भाउजूसँग माफ मागिसकेँ, तैँले त झन् मैले भन्दा कति धेरै गल्ती गरेकी छिस्। जा भाउजूसँग माफ माग।
तँ यस्तै जिद्दी र अटेरी गर्ने हो भने तेरो लागि पछि हामी काम लाग्नेवाला छैनौँ नि।
मलाई माफ गरिदिनुहोस्, मबाट धेरै ठुलो गल्ती भयो। अबदेखि आइन्दा यस्तो नसोचिकन तपाईँलाई केही पनि आरोप लाउँदिनँ। एकचोटिलाई माफ गरिदिनुहोस्।
हेलो साथीहरू, आजको भुन्टी एपिसोड त तपाईँहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त। अनि त अहिले भने भुन्टीसँग भूमिकाले पनि माफी मागिसकेका छन्। म त माफी माग्दिनँ, मैले यति दुःख पाइरहेको छु, अझ योसँग गएर माफी माग्नुपर्ने भनेर भूमिकाले भनिरहेका थिए। तर दाई, कान्छा दाई, जेठा दाई सबै दाईहरू भएर कराइसकेपछि भूमिकाले अहिले भुन्टीसँग माफी मागिसकेका छन्। अनि भुन्टीले चाहिँ ढिलै भए पनि दाईहरूको करले भन्दाखेरि पनि तपाईँले आफैले बुझेर माफी माग्नु भएको भए झनै राम्रो हुन्थ्यो, तर यसरी माफ गरेर अलि राम्रो भएन। योभन्दा पहिले नि तपाईँले आफैले बुझेर माफ गरिदिनु भएको भए तपाईँलाई म महान ठान्थेँ, किनकि तपाईँले आफ्नो गल्तीको महसुस गर्नुभयो भनेर मैले मान्ने थिएँ। तर तपाईँहरूले दाईको करले गर्दाखेरि माफी माग्नु भएको हो भनेर भाउजूले भन्छन्। अनि तपाईँ जानुहोस्, अहिले गाउँ जाने बस छुट्छ भनेर भाउजूले पठाइदिइसकेका छन्। अहिले भूमिका गाउँ गइसकेपछि पनि गाउँभरिका मान्छेहरूले भूमिकालाई नाना थरी भनिराखेका छन्। सहरमा त्यत्रो काण्ड मचाएका भूमिका गाउँ जाँदाखेरि सबै गाउँलेहरूलाई थाहा छ नि त, अनि सबै गाउँलेहरूले भूमिकालाई तँ त यस्ती तँ उस्ती भनेर भनिराखेका छन्। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला है त। भूमिकाले आफ्नै बुद्धिले गरेर यो सब गाउँलेहरूको भनाइ पनि खानु परेको छ अनि दाईहरूको पनि भनाइ खानु परेको छ र आफैले पनि धेरै दुःख पाइरहेकी छिन्। भूमिकाको पहिलेको व्यवहार हेर्दाखेरि त यो दुःख त केही पनि होइन। तपाईँहरूलाई के लाग्छ त कमेन्ट गरिदिनु होला है त। तपाईँहरू सामु यस्तै यस्तै भिडियोहरू ल्याइरहेको हुन्छु, च्यानललाई सब्सक्राइब गरी जोडिनु होला।